पो भए।
आहो तिमी बेलामा बेहुली बनेर दिउँसै सुत्थ्यौ रात पर्यो भनेर आज ती बालापन गए।
आहै हात समाउँथ्यौ घरैमा बोलाएर, अहिले भए के छोड्थे होला र, आज ती बालापन कहाँ गए।
आहो कतै गई नाम काटी डाक्ने, ती दिन सम्झे अहिले नि लाज लाग्ने, आज ती बालापन गए।
आहै नडराउँथ्यौ न कतै हेरिदिन्थ्यौ, पिसाब पनि बाटैमा फेरिदिन्थ्यौ, आज ती बालापन कहाँ गए।
नमस्कार, सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूलाई आज पनि हार्दिक स्वागत गर्न आइपुगे म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार टिम। हाम्रो सारङ्गी संसार टिममा हार्मोनियममा गेम थापा मगर प्युठानबाट हुनुहुन्छ, यसै गरी बाँसुरीमा पूर्ण थापा मगर म्याग्दीबाट र सारङ्गीमा राजेश गन्धर्व बागलुङबाट, यसै गरी मादलमा हुनुहुन्छ दीपक समीप अर्घाखाँचीबाट, अर्को मादलमा शिव अनुराग हुनुहुन्छ धादिङबाट। उहाँहरूले हामीलाई निरन्तर वाद्यवादनमा रहेर साथ दिनुभएको छ र आज पनि यहाँहरूलाई हामी असाध्यै रमाइलो दोहोरी भाकाबाट मनोरञ्जन गराउन गइरहेका छौँ। यहाँहरूको दिनभरिको थकाइ मेटाउने प्रयास गर्दैछौँ र आजको बसाइमा पनि अत्यन्तै लोकप्रिय गायक अनि गायिकाहरूको उपस्थिति भइसकेको छ। यहाँहरूले हाइलाइट हेरेर पनि आज एकदम रमाइलो हुनेवाला छ भन्ने अनुमान गर्नुभएको छ र म भने सरासर परिचयतर्फ लाग्छु। आज पनि सारङ्गी संसारको यो दोहोरीको यात्रालाई साथ दिनको निम्ति रबिन लामिछाने गोर्खाबाट हुनुहुन्छ। यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति रेशम निर्दोष बागलुङबाट, यसै गरी आयुष परियार पोखराबाट हुनुहुन्छ र उतापट्टि हुनुहुन्छ निश्चल गुरुङ हुनुहुन्छ गोर्खाबाट, यसै गरी पछाडिपट्टि हुनुहुन्छ मातृका गिरी, उहाँले हामीलाई साथ दिनुहुन्छ। यसै गरी सानो बाबु सुवर्ण गिरी र साथमा हुनुहुन्छ गोमा गिरी दिदी हुनुहुन्छ र उहाँसँगै हुनुहुन्छ देविका गिरी। यहाँहरू सम्पूर्ण गिरी परिवारलाई हार्दिक स्वागत छ सारङ्गी संसारमा। पुरुष कलाकारको परिचयपछि अब लागौँ महिला कलाकारतर्फ। र आज रबिन लामिछानेसँग दोहोरीमा घम्साघम्सी गर्नको निम्ति अत्यन्तै लोकप्रिय अनि चर्चित लोक तथा दोहोरी गायिका हुनुहुन्छ। सारङ्गी संसारको सुरुवातीका दिनदेखि नै हामीलाई निरन्तर साथ दिँदै आउनुभएको छ आदरणीय दिदी मिना लामा दिदी हुनुहुन्छ धादिङबाट। यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति अमृता श्रीपाली हुनुहुन्छ म्याग्दीबाट र यतापट्टि सङ्गीता हर्मेल बागलुङबाट र भाकामा साथ दिनको निम्ति अन्जु पोखरेल हुनुहुन्छ। यसै गरी सरू अधिकारी, यहाँहरूलाई हार्दिक स्वागत। र यतापट्टिबाट साथ दिँदै हुनुहुन्छ निरा छन्त्याल बागलुङबाट, यसै गरी स्मृति श्रेष्ठ हुनुहुन्छ र प्रेमा राणा बहिनी, सबैलाई स्वागत छ। अब भने हामी ढिला नगरिकन आजको दोहोरीलाई प्रस्तुत गर्ने क्रममा छौँ र आज भने असाध्यै मिठो दोहोरी भाका मेरो अत्यन्तै नजिकको मित्र, पेसा र कर्मले पनि हामी एउटै पेसामा आबद्ध छौँ, कुशल सारङ्गी वादक हुनुहुन्छ हेमन्त कान्छा रसाइली। उहाँले सिर्जना गर्नुभएको लय भाका आज हामी सारङ्गी संसार मार्फत प्रस्तुत गर्दैछौँ। बालापन, आज ती बालापन कहाँ गए, असाध्यै मिठो गीत छ। यो गीत हेमन्त कान्छा रसाइलीको युट्युब च्यानलमा रहेको छ। ओरिजिनल गीत सुन्नको लागि यहाँहरूले हेमन्त कान्छा रसाइलीको च्यानल हेर्न पनि सक्नुहुन्छ र आज पनि हामी सारङ्गी संसारमा यही भाकामा दोहोरी प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
आहै गरिरहेछौ हो र दोहोरा, मिना जस्तै देखिनेको हो र, आज ती बालापन कहाँ गए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए। गरिरहेछौ हो र दोहोरा, मिना जस्तै देखिनेको र, आज ती बालापन कहाँ गए। ए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, पो भए।
आहो उस्तै छु म भए छैन भिन्न नि, आज भोलि छोड्यौ र चिन्न नि। आज ती बालापनका गई ठुलो भाजी के भन्छस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए। छु म भए छैन भिन्न नि, आज भोलि छोड्यौ र चिन्न नि। आज ती बालापनका गई ठुलो भाजी के भन्छस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए। ठुलो भाजी के भन्छस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए।
आहो नौलो लाग्ने गाउँ घर र घर देश, 8-10 वर्षै बसी यो परदेश। आज ती बालापन कहाँ गए? ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए। नौलो लाग्ने गाउँ घर र घर देश, 8-10 वर्षै बसी यो परदेश। आज ती बालापन कहाँ गए? ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए।
आहो सम्झी एक्लै पर्या थियो रुन त, ढिलै भने भेट भयो हुन त। आज ती बालापनका गई ठुलो भाजी के भन्छस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए। सम्झी एक्लै पर्या थियो रुन त, ढिलै भने भेट भयो हुन त। आज ती बालापनका गए ठुलो भाजी के भन्छस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए। ठुलो भाजी के भन्छस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए।
आहो सम्झिरहन्छु त्यो उमेर बाला त, चिल्लै रहेछन् अझै यिनी गाला त। आज ती बालापन कहाँ गए? ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए। सम्झिरहन्छु त्यो उमेर बाला त, चिल्लै रहेछन् अझै यिनी गाला त। आज ती बालापन कहाँ गए? ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशीको भए।
आहो कहिले मैले खोजिन धन पनि, रूप रङ उस्तै उस्तै छ मन पनि। आज ती बालापनका गई ठुलो भाषी के भन्छस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए। कहिले मैले खोजिन धन पनि, रूप रङ उस्तै उस्तै छ मन पनि। आज ती बालापनका गई ठुलो भाषी के भन्छस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए। ठुलो भाषी के भन्छस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए।
आहो भाँडाकुटी खेलेको तानैमा, त्यही गालामा मै खान्थे सानैमा। आज ती बालापन कहाँ गए? ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए। भाँडाकुटी खेलेको तानैमा, त्यही गालामा मै खान्थे सानैमा। आज ती बालापन कहाँ गए? ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए।
केटकेटी परियो, अन्जानैमा के के पो गरियो, आज ती बालापन कहाँ गए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए। दुवैजना केटकेटी परियो, अन्जानैमा के के पो गरियो, आज ती बालापन कहाँ गए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए।
आहो तिमी बेहुलामा बेहुली बनेर दिउँसै सुत्थ्यौ रात पर्यो भनेर, आज ती बालापन गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे गोठालो पो भए। तिमी बेहुला म बेहुली बनेर दिउँसै सुत्थ्यौँ रात पर्यो भनेर, आज ती बालापन गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए।
आहै सँगै जान्थ्यौ दुईजना गोठालो, बेलुका बाउले समाउँथे कोठालो, आज ती बालापन कहाँ गए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए। सँगै जान्थ्यौ दुईजना गोठालो, बेलुका बाउले समाउँथे कोठालो, आज ती बालापन कहाँ गए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए।
आहो सधैँ हामी भेट हुने पालीमा, जान्थ्यो बाख्रा अर्कैको बालीमा, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए। तिम्रो र भेट भएको पालीमा, जान्थ्यौ बाख्रा अर्कैको बालीमा, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्थेस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए। ठुलो भाषी के भन्थेस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए।
आहै बाख्रा जान्थ्यो हर्केको बालीमा, कुट्थे बाउले बाँधेर पालीमा, आज ती बालापन कहाँ गए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए। ए बाख्रा त्यो हर्केको बालीमा, कुट्थे बाउले बाँधेर पालीमा, आज ती बालापन कहाँ गए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे परदेशी पो भए।
आहो मिठो मिठो गरिन्थ्यो बात, जङ्गलमै बस पर्यो थियो एक रात, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्थे भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए। मिठो मिठो गरिन्थ्यो बात, जङ्गलमै बस पर्यो
कपडा फेर्ने, रुखको छेला पारेर म हेर्ने, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए। तिमीले नौनी कपडा फेर्ने, रुखको छेला पारेर म हेर्ने, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए।
आहो धेरै थिए रमाइलो पल पनि, लुकाइदिन्थ्यौ तिमीले सल पनि। आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गोठालो पो भए। धेरै थिए रमाइलो पल पनि, लुकाइदिन्थ्यौ तिमीले साल पनि। आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गोठालो पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गोठालो पो भए।
आहै सोझै थिए थिनामा छट्टुनी, कहिलेकाहीँ त तान्दिन्थ्यौ कट्टुनी, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए। सोझै थिए थिनामा छट्टुनी, कहिलेकाहीँ त तान्दिन्थ्यौ कट्टुनी, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए।
आहो थोरै थोरै पिराती मिसाउँथ्यौ, सुल्टो लगाउ भन्दा नि रिसाउँथ्यौ। आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गोठालो पो भए। थोरै थोरै पिराती मिसाउँथ्यौ, सुल्टो लगाउ भन्दा अनि रिसाउँथ्यौ। आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गोठालो पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गोठालो पो भए।
आहै छोप्या हुन्थ्यो सिँगानले नाक पनि, तलमाथि लगाउँथ्यौ टाक पनि, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशीको भए। छोप्या हुन्थ्यो सिँगानले नाक पनि, तलमाथि लगाउँथ्यौ टाक पनि, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, परदेशीको भन्थे, परदेशी पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए।
आहो उल्टो गर्थ्यौ सबै काम धन्दा, तिमी बदमास थियौ झन् म भन्दा। आज ती
रुहाउँथ्यो, पानी भन्दै तिन पानी खुवाउँथ्यो। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए। यो हर्केले धुरुक्कै रुहाउँथ्यो, पानी भन्दै तिन पानी खुवाउँथ्यो। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे, परदेशी पो भए। ठुलो भाषी के भन्छस् भन्थे आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए।
आहो स्कुल छुट्टी भएसी दौडिन्थ्यौ, भैँसी बस्ने आलमा नि पौडिन्थ्यौ। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गोठालो पो भए। स्कुल छुट्टी भएपछि दौडिन्थे, भैँसी बस्ने आलमा नि पौडिन्थ्यौ। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गोठालो पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गोठालो पो भए।
आहै आहालमा नि पौडिन हुइकेको, लुतो आएर झन्डैमा सुइकेको। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशीको भए। आहालमा नि पौडिन हुइकेको, लुतो आएर झन्डैमा सुइकेको। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए।
आहो नुहाउँथेनौ छेउ आउँदा गनाउँथ्यौ, भित्तामा ढाड घसार्दै कनाउँथ्यौ। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गोठालो पो भए। नुहाउँथेनौ आउँदा गनाउँथ्यौ, भित्तामा ढाड घसार्दै कनाउँथ्यौ। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गोठालो पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गोठालो पो भए।
आहै नडराउँथ्यौ न कतै हेरिदिन्थ्यौ, पिसाब पनि बाटैमा फेरिदिन्थ्यौ। आज ती बालापन कहाँ गए? के भन्छ भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए। नडराउँथ्यौ न कतै हेरिदिन्थ्यौ, पिसाब पनि बाटैमा फेरिदिन्थ्यौ। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए।
आहो हिँड्दा पनि म आफ्नै हिसाबले बाटो छेक्थ्यौ तिमीले नि पिसाबले। बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, पो भए। हिँड्दा पनि म आफ्नै हिसाबले बाटो छेक्थ्यौ तिमीले नि पिसाबले। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्थे भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गोठालो पो
समाउँथ्यौ घरैमा बोलाएर, अहिले भए के छोड्थे होला र, आज ती बालापन कहाँ गए। के भन्छस् भन्थ्यौ आमा, टाइलर बन्छु भन्थे परदेशी पो भए। आश समाउँथ्यौ घरैमा बोलाएर, अहिले भए के छोड्थे होला र, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, भन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, टाइलर बन्छु भन्थे परदेशी पो भए।
कतै गए नाम काटी डाक्ने, ती दिन सम्झे अहिले नि लाज लाग्ने। आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छेस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए। कतै गए नाम काटी डाक्ने, ती दिन सम्झे अहिले नि लाज लाग्ने। आज ती बालापन गए, ठुलो भाषी के भन्छेस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए। ठुलो भाषी के भन्छेस् भन्थे आमा, डाक्टर बन्छु भन्थे गोठालो पो भए।
आहो सम्झनलाई सक्नु नि केही त हो, सबजनाको बालापन यही त हो। आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, टाइलर बन्छु भन्थे परदेशी पो भए। सम्झनलाई सक्नु नि केही त हो, सबजनाको बालापन यही त हो। आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, परदेशी भन्थे परदेशी पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे परदेशी पो भए। स्याबास।
हजुर, सम्झनलाई सक्नु नि केही त हो, सबजनाको बालापन यही त हो। तपाईँको बालापन, मेरो बालापन, रबिन लामिछानेको बालापन अनि हाम्रो मिना लामा दिदीको बालापन सबैको उस्तै उस्तै हुने गर्दछ। बच्चामा के के हुन्छ के के हुन्छ कसैलाई केही थाहै हुँदैन, थाहै नपाइकन के के हुन्छ के के हुन्छ होइन। एकदमै रमाइलो दोहोरी थियो। वास्तवमा सारङ्गी संसारमा अहिलेसम्मकै रमाइलो दोहोरी जस्तो लागिरहेको छ मलाई। यता हाम्रो निरा बहिनी हाँस्दा हाँस्दै एकदमै आँसु नै छोड्नु भएको थियो कि होइन, एकदम अचम्मै राम्रो हाँस्नु भएको थियो उहाँ चाहिँ। र यति बेला भने म छोटो प्रतिक्रिया लिनतर्फ जान्छु। मिना दिदी, आज आफ्नो बालापनलाई कसरी सम्झिनुभयो?
सारङ्गी संसार हेरेर बस्नुहुने स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण लोकदोहोरी पारखीहरूलाई साङ्गीतिक नमस्कार। जहिले पनि हामी विभिन्न प्रसङ्गमा दोहोरी गाउने गर्छौँ र आज चाहिँ अलिकति यो गीतको थेगोले पनि त्यस्तै त्यस्तै मागेको थियो जस्तो लाग्छ मलाई। आज ती बालापन कहाँ गए, थेगो यस्तै भए हुँदा हामीले बालापनको कुराहरूलाई नै दोहोरीमा समेटेका छौँ र प्राय गरी सानो छँदाखेरि साथीहरूको म कुरा सुन्ने गर्छु, उस्तै उस्तै जस्तै हुन्छ झन्डै झन्डै। अनिखेरि एकदमै रमाइलो पनि लाग्छ त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ। अनि दोहोरी गाउँदाखेरि पनि एकदमै आनन्द आयो। हाम्रो रबिन लामिछाने हुनुहुन्छ, एकदमै मिठो दोहोरी गाउनुहुने, स्वर पनि उस्तै शब्दको खानी, अनि एकदमै रमाइलो लाग्यो दोहोरी गाउँदाखेरि चाहिँ। तर के कस्तो लाग्यो भन्ने कुरा चाहिँ अब दर्शकहरूले नै भन्नुहुनेछ, बाँकी जिम्मा उहाँहरूकै।
आफ्नो अमूल्य समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, त्यसका लागि दिदीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र रबिन सर, आज त अचम्मै भयो दोहोरीमा, म चाहिँ एकदमै तिनचकै परेको छु। तपाईँलाई यो गीत गाउँदै गर्दा कस्तो लाग्यो?
सर्वप्रथम सम्पूर्ण दर्शकहरूलाई नमस्कार। अनि त्यसपछि यो यति मिठो गीत सिर्जना गर्नुहुने हाम्रो हेमन्त कान्छा रसाइलीजीलाई पनि सम्मान, अनि यति मिठो भाकामा मलाई गाएर साथ दिनुहुने अग्रज गायिका मेरो आदरणीय दिदी मिना लामा दिदीलाई पनि नमन। मैले अन्तिम टुक्कामा भने जस्तै सबैको बालापन यही हो। कतिपय शब्दहरू सुन्दा अलिकति अपच्य हो कि हो कि जस्तो लागे पनि त्यो सोच्दै गर्दा एकचोटि आँखा चिम्म गरेर आफ्नो बालापनतिर फर्किनुहोस्। अनि त्यो तपाईँको बालापनमा भएको थियो कि थिएन, यदि थियो भने नराम्रो कमेन्ट नगरिदिनु होला, होइन? हामीले त्यो जे हो त्यहीलाई प्रसङ्ग अहिले हामी ठुलो भएपछि ती कुराहरू भन्दाखेरि चाहिँ अलिकति अपच्य लाग्छ, तर हामी बालापनमा फर्केका थियौँ। सबैको बालापन त्यसरी नै बितेको हो। हामीलाई पनि हामी कट्टु लाएर हिँड्दाखेरि साथीहरूले पछाडिबाट तानिदिन्थे, होइन? रियल्ली होइन, त्यो सुन्दा कस्तो लाग्यो भने धेरै हुन्थ्यो कि त्यस्तो। अनि हरेक कुराहरू हामी पोखरीमा पनि नुहाउँथ्यौँ, होइन, लुतो पनि आउँथ्यो। अब त्यो हरेक कुराहरू होइन, भाँडाकुटी पनि खेल्थ्यौँ। भाँडाकुटी खेल्दाखेरि चाहिँ केटी एकजना केटीलाई बेहुला, एकजना केटीलाई बेहुली बनाइदिने, अनि ल जन्ती जाने, ल त बेहुला बेहुली तिमीहरू मै खाओ टाइपको कुराहरू लगाइदिने। त्यो धेरै होइन, त्यो हामीले बच्चामा यथार्थ हो त्यो। हामीले कतिसम्म न्याय गर्न सक्यौँ त्यो विषयवस्तुलाई, जति गाए पनि जति लामो बनाए पनि गाइरहन सक्ने विषयवस्तु हो यो। समयको पाबन्दी छ, त्यसैले सकेसम्म नराम्रो कमेन्ट नगरिदिनु होला, त्यही भन्न चाहन्छु। यदि नराम्रै लागेको छ भने पनि सबै तरिकाले चाहिँ यहाँनिर यो भने भए हुन्थ्यो अथवा यो चाहिँ अलिक बढी भयो भनिदिनु होला, तथानाम गाली चाहिँ नगरिदिनु होला। मलाई गालीदेखि एकदम डर लाग्छ, अहिलेसम्म त्यति धेरै गाली खाएको छैन त्यसैले। र सारङ्गी संसार टिमलाई यति मिठो भाकामा यति रमाइलो माहौलमा दोहोरी गाउने, दिदीसँग दोहोरी गाउने माहौल मिलाइदिनु भयो कमलजी, ताराकान्तजी, सबैलाई सम्मान। मलाई साथ दिनुहुने, मलाई डर लागिरहेको थियो आज यति राम्रा राम्रा स्वरको धनीहरूको बिचमा होइन मलाई राखिदिनु भयो। उहाँहरूलाई पनि धेरै धेरै सम्मान, वाद्यवादकजीहरू सबै प्राविधिक मित्रहरू सबैलाई सम्मान व्यक्त गर्छु। Thank you.
हामीलाई एकदमै आफ्नो अमूल्य समय उपलब्ध गराएर सारङ्गी संसारको निम्तोलाई सहर्षै स्वीकार गरेर निरन्तर रूपमा हामीलाई साथ दिनुभएको छ रबिन लामिछानेज्यू, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। ल त दर्शक महानुभावहरू, यतिन्जेलसम्म यहाँहरूले हामीलाई निरन्तर हेर्नुभएको छ, एकदम रमाइलो पनि गर्नुभयो होला। हाम्रो रबिन लामिछानेजीले भनिसक्नु पनि भएको छ, दिदीले पनि भन्नुभएको छ। यदि कहीँ कतै त्यस्तो हामीले गीत गाउने क्रममा कहीँ कतै अब केही शब्दहरू प्रयोगमा आइरहेका तर झट्ट सुन्दाखेरि अलिक नराम्रो लाग्ने कुनै कुनै शब्दहरू एकदम त्यो तितो सत्य पनि भनिन्छ होइन। अब ती कुराहरू कतै नराम्रो लागेको भए पनि यहाँहरूले एउटा बालापन सम्झेर बच्चा बच्ची हुन्, केटाकेटी हुन्, केटाकेटीमा यस्तै त हो नि भन्ने हिसाबले स्वीकार गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र अन्य प्रस्तुतिहरूमा हामीले अझै राम्रो प्रयास गर्नेछौँ, अझै राम्रा दोहोरीहरू मानव जीवनमा भइराख्ने दुःख सुखका कथाहरू वेदनाहरूलाई हामीले समेट्ने प्रयास गरि नै रहेका छौँ। र यतिन्जेलसम्म क्यामेरामा साथ दिने पदम लुवागुन, ताराकान्त विश्वकर्मा, यसै गरी समीप पौडेल र साउन्ड सिस्टममा पवन विश्वकर्मा भाइलाई विशेष धन्यवाद दिँदै आजको यो बसाइबाट हामी छुट्टिन चाहन्छौँ। हस्त नमस्कार।